आमा तिमीले जन्म दियौ संसार देखायौ र यहाँसम्म पुगेको छु हिँड्न सिकायौ र। ओए झुमा ओए झुमा ओ झुमा झुम्का वाली, डाँफ्या हिमालयमा डाँफ्या हिमालयमा मैना चढी मैदानैमा, सिर्क्या रुमालैमा सिर्क्या रुमालैमा माया जाल बाँधेर लैजाऊ।
अनि वर्ल्ड कप कतिको लागिरहेको छ तपाईँलाई अहिले?
अब त्यति खासै त इन्ट्रेस्ट चाहिँ फुटबलमा छैन, अब तैपनि अब सबैले यताउति आफ्नो कन्ट्री चुन्दा आफूलाई नि चुन्ने मन लागेर ब्राजिल चाहिँ मेरो बेस्ट।
दर्शकबिन नमस्कार, एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। एमएमएस इन्टरटेनमेन्टको अर्को एउटा फरक अनि पृथक प्रस्तुति लिएर तपाईँहरू माझमा म प्रसन्न रिमाल आज पनि उपस्थित भइसकेको छु र देखिसक्नु भएको छ क्यामेरा अगाडिको हुनुहुन्छ भनेर निकै नै चर्चित बाल-गायक एकताका उहाँको चर्चा परिचर्चा छुट्टै थियो। अहिले अलिकति पढाइको कारणले गर्दा अलिकति ब्याकअप हट्नु भएको छ, तैपनि उहाँको गीत सङ्गीतहरू आउने क्रम जारी छ। यस हामीसँग कुराकानी गर्नको लागि तपाईँहरूलाई आफ्नो प्रतिभा देखाउनको लागि बेगेन्द्र बुढा मगर हुनुहुन्छ। उहाँसँग हामी आज साङ्गीतिक कुराकानी साथै रमाइलो कुराकानी गर्छौँ। फर्स्टमा म बेगेन्द्रलाई स्वागत गर्छु। Welcome to my channel Begendra.
Thank you very much.
के छ बेगेन्द्रको खबर?
ठिक छ भनौँ।
ठिक छ है। अहिले अलिकति हराउनु भएको हो, हामी खोज्दै खोज्दै आउनुपर्ने अवस्था भइरहेको छ।
होइन, अब अहिले चाहिँ पढाइको व्यस्तताको कारण अब त्यही हो।
अनि पढाइ बाहेक चाहिँ दिनहरू कसरी बितिरहेको छ बेगेन्द्रजीको?
अब दिन त्यस्तै हो, रियाज गर्ने, गिटार बजाउने, त्यस्तै हो।
अहिले अलिकति म्युजिकमा ग्यापिङ भए पनि म्युजिक भनेको छँदै नै छ, पढाइ पनि अहिले पढाइलाई चाहिँ बढी प्राथमिकता दिएर अगाडि बढिरहनु भएको छ भन्नुपर्छ।
हो।
ओके, हामी स्टार्टिङमा अब गीत गाउने मान्छेले गीतै गाउनु पऱ्यो, एक्टिङ गर्ने मान्छेले एक्टिङै गर्नु पऱ्यो होइन। अब स्टार्टिङमा बेगेन्द्रजीको एउटा गीत सुन्छौँ, तपाईँको आफ्नै गीत।
हस् हुन्छ। म मेरो आफ्नै गीत, पहिलो गीत मेरी आमा शीर्षकको सुनाउन चाहन्छु, जसमा शब्द मेरो मम्मीको रहेको छ अनि लय स्वर चाहिँ मेरै रहेको छ, सुनाउन चाहन्छु। आमा तिमीले जन्म दियौ संसार देखायौ र हो, आमा तिमीले जन्म दियौ संसार देखायौ र यहाँसम्म पुगेको छु हिँड्न सिकायौ र हो, यहाँसम्म पुगेको छु हिँड्न सिकायौ र।
ओके, आफैले पहिलोचोटि सङ्गीत गर्नुभएको छ है। गीत त तपाईँले गाइसक्नु भएको छ, धेरै गीतहरू स्टेज प्रोग्रामदेखि लिएर धेरै प्रोग्राम गरिसक्नु भएको छ, विदेशमा पनि गइसक्नु भएको छ। पहिलोचोटि सङ्गीत गर्दाखेरिको फिल कस्तो भयो?
अब पहिलोचोटि सङ्गीत गर्दा चाहिँ अब आफैलाई मैले चाहिँ यो सङ्गीत गर्नको खास कारण के भन्दाखेरि अब प्रेम दाईहरूले गरेको त्यो गीतहरू गाएको सुन्दा अब मलाई पनि एकदम एकदम रुचाउने कि आफै गर्न रुचाउने, अनि त्यही भएर पनि आफैले सङ्गीत गरेको अनि एकदमै राम्रो लागेको थियो।
अब यो गीत त रिलिज भएको छैन, हामीले इन्टरभ्यूमा मात्रै गाएको मम्मीको शब्द, बेगेन्द्रको सङ्गीत स्वर रहेको भनेर धेरै सुनिसकेका छौँ। र फेरि यो गीत गाउँदा गाइरहँदाखेरि तपाईँले एकदमै हुन्छ नि त्यसका शब्दहरू मार्मिक शब्दहरू छन्, एउटा छोरा आमा छोराको सम्बन्ध कस्तो हुन्छ त्यो गीतबाट बुझ्न सकिन्छ। गीत चाहिँ कहिले रिलिज गर्नुहुन्छ?
अब गीत चाहिँ अहिले चाहिँ हल्का पढाइमै व्यस्तता छौँ बढी जस्तो, अब गर्नु पर्ला।
ओके, यस्तो पनि चर्चा चलिरहेको छ कि बेगेन्द्र अहिले हुन्छ नि मिडियामा पनि हराइनु भएको छ, गीतहरू पनि कममा आएको छ, कतै बेगेन्द्रले चाहिँ सङ्गीत छोड्नु भएको त होइन भन्ने कुराहरू पनि चलिरहेको छ, खासमा के हो कुरा?
होइन, त्यसरी सङ्गीत चाहिँ अब आफ्नो हबीलाई चाहिँ छोड्न सकिन्न, अनि त्यही भएर अब आफ्नै अब भोलिको भविष्य चाहिँ म्युजिकबाटै देखिन्छ, अब सबैले पनि भन्नुहुन्छ, त्यही भएर म्युजिकलाई चाहिँ त्यसरी छोडिँदैन।
पक्कै पनि अछामबाट तपाईँको अछाम जन्म होइन, पहिला मिडियामा मम्मीहरूले धेरै मिडियामा पनि तपाईँ आउनु भएको थियो, तपाईँको रगत रगतमा सङ्गीत बगेको छ, छोड्नु त पक्कै पनि हुन्न।
हजुर, छोड्दैन।
ओके, आज बाबासँग आउनु भएको छ, मम्मी कहाँ जानुभयो
मामु अब घरमै हुनुहुन्छ।
आज? अनि अब चाहिँ पढाइ त अब तपाईँको राम्रै होला, कुन स्कुल पढ्नुहुन्छ अहिले काठमाडौँमा?
अहिले लिभरपुल इन्टरनेसनल हायर सेकेन्डरी।
बानेश्वरमा छ स्कुल है। अनि जस्तो पहिला तपाईँलाई गाउँमा पढ्दा र यहाँ काठमाडौँ आएर पढ्दा के डिफ्रेन्ट लाग्यो? उहाँको पढाइ यहाँको पढाइ होइन, उहाँ रहेर चाहिँ सङ्गीत गर्दा अनि यहाँ रहेर आएर अहिले सङ्गीत सिक्दाखेरि चाहिँ कति केमा चाहिँ डिफ्रेन्ट लाग्यो?
अब गाउँको पढाइ र यहाँको पढाइलाई जोड्ने हो भने त एकदमै धेरै डिफ्रेन्स छ, किनकि गाउँमा अब त्यति खासै पढाइ हुँदैन, अब यता चाहिँ एकदम स्ट्रिक्टली पढाइ हुन्छ, त्यही भएर पनि यताको पढाइ एकदम ठिक छ। र सङ्गीत पनि त्यस्तै हो, त्यस्तै भनौँ उता अलिकता ठाउँ पाउन मिडियाहरू पाउँदैन र यहाँ काठमाडौँ आइसकेपछि मिडियाहरू बिस्तारै पाउँदै जाँदा त्यही हो।
पक्कै पनि खानी मुखलाई जुङ्गाले छेक्दैन भन्छ नि, सुन्नुभएको छ है। पक्कै पनि बेगेन्द्र जहाँ भए पनि बेगेन्द्रको त्यो स्वर हुन्छ नि, स्वरमा जादु छ। बेगेन्द्र चाहिँ एउटा राम्रो बाल गायकको रूपमा अब चर्चा परिचर्चा बटुल्न सफल हुनुभएको छ होइन। अब फेरि पनि हाम्रो अर्को प्रस्तुतिमा गीतै सुनौँ, किनकि कुराकानी भन्दा चाहिँ हुन्छ नि दर्शक श्रोताहरूले पनि गीतै गाउन लाउनु बेगेन्द्र आइसकेपछि भन्ने हुन्छ क्या। अब कुन गीत गाउनुहुन्छ?
अब म मेरो दोस्रो गीत नै गाउँछु। पहिलो भेटमै बस्यो किन यति धेरै प्रीतहरू, यी ओठले गाउन थाले सधैँ तिम्रा गीतहरू, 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 प्रीतहरू, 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 गीतहरू हो प्रीतहरू।
ओके, यो गीतको भ्युज पनि धेरै गएको छ है। यो गीतले पनि एउटा हाम्रो अछामको बाल गायकलाई चाहिँ एक लेभल माथि पुर्याएको छ होइन। जस्तो अहिले पढाइ चाहिँ स्कुलमा के छ पोजिसन तपाईँको?
अब अहिले चाहिँ हल्का पहिला सुरु सुरु आउँदा चाहिँ अलि कमजोरै थिएँ भनौँ न, किनकि गाउँको पढाइ र यहाँको पढाइलाई कम्पेरिजन गर्न सकिँदैन, त्यही भएर अहिले चाहिँ एसम्म आउँछ ग्रेडिङ सिस्टम भएकोले।
एसम्म आउँछ, त्यो पनि धेरै राम्रो है। यता म्युजिक पनि छ, पढाइ पनि छ। जस्तो के हुन्छ भने म्यानेज गरिरहनु भएको छ, त्यो हामीले देखि पनि रहेका छौँ। जस्तो पढाइमा ट्यालेन्ट हुनलाई के गर्नु पर्दो रहेछ अनि तपाईँ जस्तो राम्रो गीत गाउनलाई चाहिँ के गर्नु पर्दो रहेछ, ताकि तपाईँ जस्तै बालबालिकाहरू धेरै हुनुहुन्छ नेपालमा, बेगेन्द्र जस्तै बनाउँ भनेर आउनु भएको छ, उहाँहरूको लागि सन्देश पनि हुनसक्छ यो।
हजुर, अब मैले त के भन्नु र, अब स्वर चाहिँ अब गड गिफ्टेड नै रहेछ र अब आफूले चाहिँ निखार्दै जानु पर्दो रहेछ। अब एक्कासी छोड्यो भने अब स्वरले चाहिँ साथ दिँदैन रहेछ र अनि अब त्यस्तै हो, आफैले अब के भन्ने, जतिखेर पनि म फेरि बानी कस्तो छ भने म जतिखेर नि जता जाँदाखेरि नि गीत गाउने के, अब गुनगुनाइरहने, त्यही भएर पनि स्वर यस्तो भयो होला भन्ने जस्तो लाग्छ। त्यही भएर सबैले के भन्न चाहन्छु भने अब प्र्याक्टिस गर्नु पऱ्यो एकदमै, त्यही नै हो।
म्युजिकमा रियाज गर्नु पऱ्यो नि पढाइमा
पढाइमा अब त्यही हो Practice।
प्र्याक्टिस गर्नु पऱ्यो। Okay, practice make man perfect भन्छ होइन। पक्कै पनि सबै कुरा सिकेर आएको हुँदैन कसैले पनि, बिस्तारै सिक्दै सिक्दै जाने हो होइन। जस्तो विदेश प्रोग्राम जानुभएको छ, कुन देश जानुभएको थियो?
हङकङ।
हङकङ जानुभएको थियो। जस्तो त्यहाँ रहेर चाहिँ हङकङमा गएर आफ्नो प्रस्तुति दिँदाखेरि त्यहाँ सबै त्यहाँ पनि नेपालीहरू नै हुनुहुन्छ प्रोग्राम हेर्ने होइन, के भन्नुभयो त्यहाँको दर्शक श्रोताहरूले तपाईँलाई?
अब एकदमै माया गर्नुभयो होइन, म अहिले पनि सम्झिन चाहन्छु सबैलाई र मेन गरी सहारा क्लब हङकङलाई र सहारा क्लब पोखरालाई सम्झन चाहन्छु। र उहाँको मान्छेहरूले चाहिँ अब नेपालकै दाजुभाइ दिदीबहिनीहरूले चाहिँ एकदम मन पराउनु भयो, आफ्नै ठाउँको आफ्नै भनेर। अब प्रायःजसो सुदूरपश्चिमको पनि हुनुहुन्छ त्यता, अनि पूर्वपट्टिबाट सबैले मन पराइदिनु भयो, त्यही हो।
पक्कै पनि स्वरै मिठो छ, मैले भन्नै पर्दैन, कति वर्णन गरौँ तपाईँको होइन। एकदमै राम्रो गाउनुहुन्छ, बोली पनि यति मजाको बोल्नुहुन्छ होइन। एउटा ठुलो मान्छे हुन्छ नि, व्यवहारिक मान्छेले बोले जस्तो निर्धक्क भएर बोल्ने, यो गर्दा यो हुन्छ। कसरी सिक्नुभयो यो बोल्न चाहिँ?
अब बोल्न चाहिँ अब यस्तै हो, आफैले अब बिस्तारै सबै सिकिन्छ। हजुरले भन्नुभयो नि कोही मान्छे पनि अब आफै सिकेर आएको हुँदैन, बिस्तारै अब समाजमा यताउतिको कारणले।
ओ my God, सकिँदैन बेगेन्द्रसँग बोल्नको लागि। अनि यसरी छोटो समयमै हुन्छ नि तपाईँ एकदमै चर्चा परिचर्चा बटुल्नुभयो। मम्मी चाहिँ एउटा राजनीतिक हुनुहुन्छ, राजनीतिज्ञ हुनुहुन्छ, बाबा चाहिँ के गर्नुहुन्छ?
बाबा चाहिँ अहिले नेपाल प्रहरीको असै हुनुहुन्छ।
नेपाल प्रहरीको असी हुनुहुन्छ। फ्यामिलीमा पनि राम्रो सपोर्ट छ बेगेन्द्रलाई, त आज बेगेन्द्र यो ठाउँमा हुनुहुन्छ होइन। जस्तो यति सानो उमेरमा चाहिँ यति चर्चा परिचर्चा कमाउँदाखेरि बाबा मम्मीले कस्तो प्रतिक्रिया दिनुहुन्छ तपाईँलाई?
अब बाबा मम्मीहरूले चाहिँ एकदम फुल्ली सपोर्ट गरिराख्नु भएको छ। अब बाटो देखाउने नै बाबा मम्मी नै हो। अनि मलाई चाहिँ अहिलेसम्म चाहिँ कुनै चिजमा पनि यस्तो म्युजिकल्ली अनि पढाइमा कुनैमा पनि रोक्नु भएन, एकदमै खुसी हुनुहुन्छ होइन, भन्नुहुन्छ एकदम गर्व छ हाम्रो छोरामा भन्नुहुन्छ, त्यही हो।
पक्कै पनि गर्व गर्ने ठाउँ पनि राख्नु भएको छ तपाईँले। तपाईँको जस्तो बाबा मम्मी कमैको हुन्छन्, एउटा सपोर्ट कस्तो हुन्छ भने नेपाली म्युजिक फिल्डमा चाहिँ अझै पनि इन्जिनियर बन, डक्टर बन, पाइलट बन होइन, यसरी म्युजिकमा चाहिँ केही पनि छैन भन्ने हुन्छ। स्टार्टिङको दिनमा चाहिँ त्यस्तो केही थियो बाबा मम्मीबाट कि बच्चा पहिल्यैदेखि नै सङ्गीतै गर्छ छोरोले भन्ने थियो?
होइन, अब सानोमा चाहिँ अब बिस्तारै पढाइको बेसलाई होइन अरू केही नगर्न सकिए पनि पाइलट बन्ने चाहिँ इच्छा थियो। अब अहिले चाहिँ अब बढी जस्तो कम्प्युटरमा ध्यान छ, कम्प्युटर इन्जिनियर बन्ने मन छ र यदि अब म्युजिकलाई त प्राथमिकता दिन्छु नै, अब त्यस्तै हो। त्यही पहिला चाहिँ अब पाइलट बन्ने नै इच्छा थियो।
ओके, आजको बसाइ निकै रमाइलो भइरहेको छ। बसाइ हाम्रो बेगेन्द्र बुढा हुनुहुन्छ हामीसँग कुराकानी गर्नको लागि। सानो हुनुहुन्छ, एकदमै मल्टी ट्यालेन्टेड हुनुहुन्छ। उहाँको स्वरमा चाहिँ मन्त्रमुग्ध पार्ने एउटा जादु छ। गड गिफ्टेड हो, सिक्नु भएको छैन म्युजिक भनिसक्नु भएको छ, सिक्नु भएको पनि छैन तपाईँले होइन?
छैन।
ओके, अब हामी अर्को प्रस्तुतितर्फ लागौँ। तपाईँको जस्तो सुदूरपश्चिमतिर गाउने गीत देउडा गीतहरू हुन्छ, तपाईँले एकदमै मिठो गाउनुहुन्छ होइन, अलराउन्डर हुनुहुन्छ, सबै खाले गीत गाउन सक्ने प्रतिभा जो कमैमा हुन्छ त्यस्तो ट्यालेन्ट होइन, त्यो गीत पनि सुनाउन।
हुन्छ, म हजुरलाई एउटा देउडा गीत सुनाउन चाहन्छु, पश्चिमेली भएको हुनाले। डाँफ्या हिमालयमा, डाँफ्या हिमालयमा, मैना चढी मैदानैमा, सिर्क्या रुमालैमा, सिर्क्या रुमालैमा, माया जाल बाँधेर लैजाउँ। अहिले नै यति नै।
निकै मिठो गाउनुहुन्छ, मलाई थाहा छ, मैले तपाईँको इन्टरभ्यू धेरै हेरी पनि सकेको छु र तपाईँलाई फलोअप पनि गरिरहेको छु मैले। अनि वर्ल्ड कप कतिको लागिरहेको छ तपाईँलाई अहिले?
अब त्यति खासै त इन्ट्रेस्ट चाहिँ फुटबलमा छैन, अब तैपनि अब सबैले यताउति आफ्नो कन्ट्री चुन्दा आफूलाई नि चुन्ने मन लागेर ब्राजिल चाहिँ मेरो बेस्ट।
ओके, मेरो सेम सेम रहेछ बेगेन्द्रको र मेरो। म पनि ब्राजिलको डाइहर्ड फ्यान भन्नुपर्छ। पहिलेदेखि नै फुटबल जब बुझ्दाखेरि नै फुटबल हेरिरहेको हुन्छु। बेगेन्द्रको र मेरो टिम धेरै नै छन् सपोर्टिभ, अब कसले राम्रो खेल्छ त्यसले जित्ने हो, तैपनि आफ्नो टिमले चाहिँ जितोस् भन्ने चाह चाहिँ हुँदो रहेछ।
हो, आफ्नो टिम।
ओके, अब चाहिँ हुन्छ नि तपाईँले सामाजिक सञ्जालमा पनि धेरै हुनुहुन्छ होइन, अब अहिले तपाईँको फ्यान फलोइङ पनि थुप्रै छ। तपाईँलाई मन पराउने दर्शक श्रोताहरू देशदेखि विदेशसम्म धेरै हुनुहुन्छ, उहाँहरूले चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ बेगेन्द्रलाई चाहिँ?
अब उहाँहरूले चाहिँ एकदम मलाई यहाँसम्म पुर्याउने नै अब दर्शकवृन्दहरूले हो। म सर्वप्रथम धन्यवाद दिन चाहन्छु, किनभने अब उहाँहरूले सपोर्ट नगरेको भए, साथ सपोर्ट नदिएको भए म यहाँसम्म पुग्दैन थिएँ भन्ने, पुग्दैन थिएँ पनि होला। र अनि त्यही भएर उहाँले एकदमै राम्रो प्रतिक्रिया दिनुहुन्छ, बाबु राम्रो गरिराख, हामी तिमीलाई एकदमै सपोर्ट गर्छौँ भनिराख्नुहुन्छ, त्यही हो।
पहिला बेगेन्द्रले एउटा एक दुईवटा इन्टरभ्यूमा चाहिँ म रेडियो प्रोग्राम पनि चलाउँथेँ उता अछाम हुँदाखेरि भन्नुभएको थियो, कुन रेडियोमा चलाउनुहुन्थ्यो, कति वर्ष हुँदाखेरि?
म चाहिँ ठ्याक्कै 3 वर्ष अगाडि चलाउँथेँ, सोसाइटी एफएम, त्यसमै चलाउँथेँ।
अलिकति फ्ल्यासब्याकमा जाउँ न, त्यो प्रोग्राम चलाउँदाखेरि बेगेन्द्रजीले कसरी चलाउनुहुन्छ एक दुईचोटि हेरिसक्यौँ, फेरि पनि अहिले उ गर्दाखेरि त्यो अगाडिको चाहिँ याद आउँदो रहेछ क्या, सम्झना पनि दिलाउनु अलिकति अगाडिको फ्ल्यासब्याकमा जाउँ है। त्यो प्रोग्राम चलाउँदाखेरि कसरी चलाउनुहुन्छ बेगेन्द्रले, हेर्न मन लाग्यो मलाई।
हुन्छ, नमस्ते अनि धेरै धेरै स्वागत गर्न चाहन्छु कार्यक्रम कलिला स्वरहरूमा। म तपाईँको प्रस्तुता बेगेन्द्र बुढा उपस्थित भइसकेको छु र प्राविधिकमा सपोर्ट गर्दै हुनुहुन्छ दिदी सुनिताले। र तपाईँले हामीले www.societyfm.com.np login गरेर विश्वभरि एकैसाथ हेर्न सक्नुहुन्छ र सुन्न सक्नुहुनेछ। यसरी नै भनौँ न अहिले चाहिँ।
अहिले चाहिँ तपाईँ एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ, पक्कै पनि बेगेन्द्रले त्यो अगाडिको कुराहरू पनि बिर्सिनु भएको रहेनरहेछ होइन, लगइन गर्नुहोस् त्यो पनि अझै याद रहेछ तपाईँलाई।
हजुर, हल्का फुल्का अब 3 वर्ष अगाडि, अब अहिले चाहिँ त्यति खासै रेडियोमा कार्यरत नभएको हुनाले नि होला।
बेगेन्द्रले गीत गाउँदाखेरि चाहिँ स्टार्टिङमा याद छ तपाईँलाई कुन गायकको गीत गाउनु भएको थियो तपाईँले? मैले हुन्छ नि यो गायकको गीतबाट चाहिँ म यहाँसम्म आएँ आज, उहाँलाई म एकदमै फलो गर्छु, उहाँको म फ्यान भन्ने त्यस्तो कोही छ?
अब म चाहिँ अब के भन्नु र, फर्स्टमा त नारायण गोपाल दाइ नै हुनुहुन्छ र त्यसै गरी प्रेम परियार दाइकै नै गीत हो मैले गाउने बढी जस्तो, त्यही नै हो।
ओके, प्रमोद खरेलको पनि गीत निकै मिठो गाउनुहुन्छ तपाईँले, प्रमोद खरेलको गीत पनि सुनाउन, प्रेम परियारको पनि सुन्छौँ हामी अब एकैछिनमा।
हुन्छ। ओए झुमा ओए झुमा ओ झुमा झुम्का वाली, ओए झुमा ओए झुमा ओए झुमा झुम्का वाली, रूपको बत्ती बाल्दै आइन् झुमा झुम्का वाली, हेर हेर चढ्न हेर हेर चढ्न थालिन् बैसको उकाली, ओइ झुमा ओइ झुमा ओइ झुमा झुम्कावाली।
MMS Entertainment.